भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा देशमा सुशासनको अवस्था थप चुनौतीपूर्ण बन्दै गएको छ। सोमबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने जानकार तथा सरोकारवाला बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज र तथ्य तथ्याङ्कले मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अनुभूति सूचकाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरुको सूचीमा छ। सीपीआईमा नेपाल 35 अङ्कसहित 108औं स्थानमा छ। 50 भन्दा तल अङ्क हुनुलाई भ्रष्टाचार व्याप्त रहेको मुलुकका रूपमा बुझिने गरिन्छ। 16 पञ्चवर्षीय आवधिक योजनाले भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क आर्थिक वर्ष 2085-86 सम्ममा 43 पुर्याउने लक्ष्य राखेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा यस्तो सूचकाङ्क 35 छ। 15औं योजना कार्यान्वयनको वर्ष अर्थात् आर्थिक वर्ष 2075-76 मा 34 अङ्कमा रहेको उक्त सूचकाङ्कमा अहिले पनि सुधार देखिँदैन। विधिको शासन सूचकाङ्कमा नेपाल पहिलेको भन्दा झन कमजोर बन्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 अनुसार गत आर्थिक वर्षमा मात्र 26,918 उजुरी दर्ता भएका थिए। स्थानीय सरकारका विरुद्ध सबैभन्दा धेरै 19,106 अर्थात् कुल संख्याको 52.80% उजुरी परेको देखिन्छ। त्यस्तै प्रदेश सरकार र मातहत निकाय विरुद्ध 4,457 अर्थात् 12.32% र सङ्घ सरकार तथा मातहत निकायका विरुद्ध 12,623 अर्थात् 34,884 वटा उजुरी परेका थिए। सङ्घ र प्रदेश सरकार विरुद्धका उजुरीहरूमध्ये बागमती प्रदेशमा सबैभन्दा बढी छन्। स्थानीय सरकार विरुद्ध परेका उजुरीहरूको बढी सघनता मधेस प्रदेशका स्थानीय तहमा देखिन्छ। अख्तियारमा परेका सङ्घीय मन्त्रालय विरुद्धका कुल उजुरीमध्ये भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित उजुरी सबैभन्दा बढी अर्थात् 18.13% रहेका छन्। गृह मन्त्रालयको 9.95 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 9.69% उजुरी रहेको देखिन्छ।